Audio Jungle.
सरकारी लापरवाहीका कारण निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण काम रोकिएको छ। आयोजनाको मुख्य मानिएको धावन मार्ग निर्माणको काम आइतबारबाट रोकिएको हो। ठेकेदार company North West Civil Aviation Airport कन्स्ट्रक्सनले भइसकेको कामको पनि भुक्तानी नपाएको भन्दै काम रोकेको हो। ठेकेदार कम्पनीका अनुसार आयोजनामा नगद प्रवाहको समस्या भएको छ। लामो समयदेखि भइसकेको कामको भुक्तानीका लागि आयोजनाले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा तोक्ता गरेको थियो। भुक्तानीका लागि मन्त्रालयले बेलैमा एसियाली विकास बैंकमा फाइल नपठाउँदा ठेकेदारले समयमा भुक्तानी नपाएको हो। विमानस्थल निर्माणमा प्रयोग हुने रोलर, पेभर, स्काभेटर र डोजर लगायतका ठूला उपकरणमा दैनिक 20 लाख रुपैयाँको करिब 20,000 लिटर डिजेल खपत हुन्छ। चिनिया ठेकेदार company North West Civil Aviation Airport कन्स्ट्रक्सनका प्रतिनिधिले उधारोमा डिजेल नपाएपछि काम रोक्नु परेको बताएका छन्। उनका अनुसार डिजेल अभावमा धावन मार्गको पिचको काम गर्ने प्राविधिक सहित 70 कामदार केही दिन यता खाली बसेका छन्। विमानस्थल निर्माणमा 250 जना श्रमिक कार्यरत छन्। ज्यालामा काम गर्ने सबै श्रमिकको महिना पूरा भएकोले भुक्तानी पाउनुपर्ने समय आएको र आयोजनाबाट रकम नआए सबै काम रोकिने बताए। विमानस्थल आयोजकका प्रमुख इन्जिनियर प्रवेश अधिकारीले पनि ठेकेदार कम्पनीले पेश गरेको दुईवटा बिलको करिब 10 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको स्वीकार गरेका छन्। बिल पेश भएपछि आयोजनाले वैशाख 3 गते 37% भुक्तानी गरेर त्यसै दिन बाँकी रकमको बिल मन्त्रालयमा पठाएको तर भुक्तानी नआएको अधिकारीले बताए। बिल पेश भएको 28 दिनभित्र भुक्तानी दिनुपर्ने नियम छ। धावन मार्गको चौथो पत्र पिच गर्ने काम करिब 25% मात्र बाँकी रहेको छ। ठेकेदारलाई भुक्तानीका लागि फाइल अर्थ मन्त्रालयमा पुगिसकेकोले 2-3 दिनभित्र निकास भए काम सुचारू हुन्छ। काम सक्नुपर्ने म्याद गुज्रिएर दुई पटक समय थप भएको यो राष्ट्रिय गौरवको आयोजनाको कामले पछिल्लो 6 महिना गति लिएको थियो। कुल 6 अर्ब 80 करोड लागतको यो विमानस्थलमा एसियाली विकास बैंक एडीबीको 40.5% ऋण र 18% अनुदान रहेको छ। यस्तै साउदी अरबको साउदी फन्डको 30.5% ऋण र नेपाल सरकारको 11% लागतको साझेदारी छ। यही अवस्थामा नदीजन्य गिट्टी बालुवाको आपूर्तिमा पनि आयोजनाले समस्या भोगेको छ। दाङ, चितवन र बुटोलबाट आयोजनाका लागि गिट्टी बालुवा ल्याउने गरिएकोमा हाल विभिन्न क्षेत्रमा अवरोध भएको छ। ठेकेदार र स्थानीय तहबीच कुरा नमिलेर करजन्य सामग्रीको आपूर्ति रोकिँदा आयोजना अन्यलमा परेको छ। आयोजनाका एक अधिकारीका अनुसार यी समस्या समाधान नगरी विमानस्थल समयमै सम्पन्न गरेर सञ्चालनमा ल्याउन चुनौती थपिएको छ। जेठपछि नदीबाट गिट्टी बालुवा झिक्न रोकिन्छ। यस्ता विषयमा गम्भीर भएन भने आयोजनामा ठूलो असर पर्छ। ठेकेदारलाई भुक्तानी दिन उठाएको फाइल मन्त्रालयमै थन्काएर पर्यटन सचिव मोहन कृष्ण सापकोटा प्रधानमन्त्रीसँगै भियतनाम र कम्बोडियाको भ्रमणमा गएका छन्। अर्थ सचिव र पर्यटन सचिवले 1 मिनेट कुरा गरेर यो समस्या समाधान गर्न सक्ने अवस्थामा छ, आयोजना स्रोत भन्छ। तर आयोजनाप्रति पछिल्लो समय मन्त्रालयले जिम्मेवार ढंगले प्रस्तुत भएको छैन। ठेकेदारलाई नेपाल नागरिक उड्डयन प्राधिकरणबाट दिनुपर्ने भुक्तानी भने समयमै दिएको छ। एडीबी मार्फत गर्नुपर्ने करिब 10 करोड भन्दा बढी भुक्तानी भने रोकिएको छ। ठेकेदारले सप्लायर्स र कामदारलाई सरकारबाट रकम प्राप्त हुन्छ भन्ने एउटा भाका राखेर भुक्तानीका लागि आश्वासन दिएको हुन्छ। तर समयमा भुक्तानी नपाएपछि न सप्लायर्सले नै काम गर्छ न त मजदुरले नै, आयोजक स्रोत भन्छ। हालसम्म आयोजनाको धावन मार्गको अन्तिम चरणको कालोपत्र हुँदैछ। अब 500 मिटर मात्रै बाँकी रहँदा निर्माण नै रोकिएको छ। तर धावन मार्ग र जमिन व्यवस्थापन बाहेक अन्य काम भने जसोतसो ठेकेदारले सुचारू राखेकै छन्। तर अझै रकम दिन ढिला गरे ठेकेदारले सम्पूर्ण आयोजनाको काम ठप्प पार्ने देखिएको छ। सरकारले सन् 2019 भित्र यो विमानस्थल निर्माण गरेर सञ्चालन गर्ने लक्ष्य लिएको छ। 3 वर्षमा सकिने गरी सन् 2014 नोभेम्बरमा 78.3 मिलियन डलरको ठेका लिएको चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले नेपाली सहायक ठेकेदार कम्पनीसँग विवादका कारण काममा ढिलाइ गरेको थियो। पछिल्लो दिनमा भने विमानस्थलको 3000 मिटर लामो लम्बाइ र 45 मिटर चौडाइको धावन मार्ग बीच काम भइरहेको थियो। विमानस्थलको 51,800 मिटरको इन्टरनेसनल एप्रोन र 8,190 मिटरको डोमेस्टिक एप्रोन निर्माण पूरा भइसकेको छ। मुख्य प्रशासनिक भवन, घागर खोलाको डाइभर्सन, विद्युत सब स्टेसन, 1600 मिटर नाली र 5.8 किलोमिटर तारबारको काम पनि सकिएको छ। मुख्य टर्मिनल भवन, कन्ट्रोल टावर, आन्तरिक यात्रु आवागमन टर्मिनल, अन्तर्राष्ट्रिय यात्रु कक्ष, कार्गो भवन, पानी ट्याङ्की, लिक ट्याक्सी वेको पिच र अग्नि नियन्त्रण कक्ष निर्माणको काम अन्तिम चरणमा छ। अन्तर्राष्ट्रियतर्फ 4 र आन्तरिकतर्फ 2वटा पार्किङ वे निर्माण भएको छ। हाल सञ्चालनमा रहेको धावन मार्गलाई पूर्व र पश्चिमतर्फ 200-200 मिटर बढाएर 1900 मिटर लामो र 2300 मिटर चौडा ट्याक्सी वे बनाइएको छ। हालसम्म 72% भौतिक निर्माणको काम पूरा भएको छ। सन् 2020मा सुरु हुने नेपाल भ्रमण वर्षसम्म विमानस्थल सञ्चालन गर्ने लक्ष्य छ। अन्तर्राष्ट्रिय उडान सुरु भएपछि एक वर्षमा 4,13,000 भन्दा बढी यात्रुले यो विमानस्थल प्रयोग गर्नेछन्।